नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। विकास उपभोग गर्ने मानिसकै अभाव हुने गरी गाउँ रित्तिएकोमा राष्ट्रपति पौडेलको चिन्ता।
मानिसहरूको अभाव गाउँमा भइसक्यो,
शासनमा हुनेले चासो र चिन्ता लिनुपर्ने भनाई।
हैन? मानिसहरूको अभाव गाउँमा भइसक्यो।
दाहाल नेतृत्वको सरकार आज एक वर्ष पूरा। विकास र सेवाको क्षेत्रमा कीर्तिमान बनाउने गरी काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
हरूसँग व्यवस्थित रूपले छलफल गर्ने।
देशभरका नेवार समुदायले आज यमरी पुन्नी मनाउँदै पूर्वी पहाडमा चासोक तङनामको उल्लास, धान्य पूर्णिमा पनि मनाइँदै। बाँके निकुञ्जको जंगल सफारीमा पर्यटकीय आकर्षण बढ्दो, बाघ र चरा अवलोकनका साथै र्याफ्टिङ गर्नेहरू पनि उल्लेख्य।
नेपालको एउटा अर्को गन्तव्य हुन सक्छ।
र नेपाल सुपर लिग फुटबलको एलिमिनेटरमा काठमाडौँ र ललितपुर भिड्दै विजेताले फाइनल प्रवेशको लागि प्ले अफमा पोखराको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र रोजगारको लागि दैनिक हजारौं संख्यामा विदेशी रहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताएका छन्। आज सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले लोकतन्त्रपछिको मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी गाउँ रित्तो हुँदै गएको भन्दै चिन्ता व्यक्त गरे।
नेपाल सरकारलाई शुद्ध मैले देखिरहेको छु। नेपाल सरकारका।
गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ नि सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने हैन मानिसहरूको अभाव गाउँमा भइसक्यो।
राष्ट्रपति पौडेलले गाउँ किन रित्तिँदैछ भन्ने बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूले चासो र चिन्ता लिनुपर्ने बताए।
क्याम्पस प्रमुखको नाताले धन्यवाद ज्ञापन गर्न
बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता भएको उनको भनाइ छ।
बीपीएल र स्नातकोत्तरतर्फ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो कार्यशैलीलाई परिणाममुखी बनाउने र परिणाम दिने गरी अघि बढिरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 131औं माओ दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले परम्परा तोडेर प्रधानमन्त्रीको रूपमा नयाँ काम गर्ने योजना आफ्नो रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले सिंहदरबारको कामलाई व्यवस्थित बनाउन मन्त्री र मन्त्रालयका सचिवहरूलाई आफू 10 बजे नै सिंहदरबार पुगेर उनीहरूसँग छलफल गर्ने र परिणाममुखी काम गर्न निर्देशन दिने गरेको बताए।
मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरे गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु।
प्रधानमन्त्री दाहालले अर्को वर्ष विकास र सेवाको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी आफू अघि बढिरहेको बताए। मार्गशीर्ष शुक्ल पूर्णिमाको दिन आज यमरी पुण्य अर्थात् यमरी पूर्णिमा पर्व र उधौली पर्व मनाइँदैछ। आज धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइँदैछ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान, गणेश कुल देवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यसअघि नव अन्नप्राशन नगरेकाले आज नव प्रसारण गर्नुपर्ने चलन छ। यस अवसरमा काभ्रे पलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी लगायत स्थानमा मेला लाग्ने गर्दछ। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आज यमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। यमरी पूर्णिमालाई यमरी पुन्ही पनि भनिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाइने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिइन्छ। यमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। यस दिनलाई ज्यापु दिवसका रूपमा समेत मनाउने गरिन्छ। दिवसको अवसरमा बसन्तपुरमा हुने कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाललाई नागरिक अभिनन्दन समेत गरिँदैछ। पहाडी क्षेत्र र अन्य स्थलमा बसोबास गर्ने पहाडी समुदायले कुल पूजा र गोठ पूजा गरी गैडो पूजा गर्ने विधान रहेको छ। यस पूर्णिमालाई धान्य पूर्णिमा पनि भनिन्छ। आजको दिन किराँत समुदायले उधौली पर्व पनि मनाउँदैछन्। यस दिन खेतीपाती राम्रो भयो, काम सकियो, अब अन्नको सह बसोस्, खाद्यान्नको अभाव नहोस् भनी भूमि स्थान र साकेला स्थानमा पूजा गरी उधौली पर्व मनाउने परम्परा रहेको छ। लिम्बू जातिमा बाली भित्राइएपछि नुवागी खाने पर्वका रूपमा मङ्सिरे पूर्णिमा मनाइन्छ। लिम्बूले साकोस, तङनाम, राईहरूले साकेला, याक्खाले चासुवा र सुनुवारले फुल स्यादर मनाउँदछन्। गुरुङले सिमे भूमिको पूजा गर्ने नुवागी खाँदछन्। पूर्वका थारूहरूले निर्माण गर्ने, धानको ध्वजा फेर्ने र छोराको व्रतमान गर्दछन्। धानको चिउरा बनाएर सक्खर मिसाएर लड्डु बनाई देवतालाई चढाउने र नेमानमा पूजा गरिन्छ। मार्गशीर्ष शुक्ल पूर्णिमाको दिन आज यमरी पूर्णि अर्थात् यमरी पूर्णिमा पर्व र उधौली पर्वको संवैधानिक निकायका प्रमुख र प्रमुख दलका नेताले शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उधौली पर्वले मानव जीवन र प्रकृति बीचको अन्योन्याश्रित सम्बन्धलाई उजागर गर्न सहयोग गर्ने बताएका छन्। उनले उधौली जस्ता चाडपर्वले राष्ट्रिय एकता र साझा नेपालीको पहिचान कायम गर्नमा अहम भूमिका निर्वाह गरेको उल्लेख गरेका छन्। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले अनेकतामा एकता हाम्रो मौलिक परिचय र पहिचान भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले धार्मिक, सांस्कृतिक परम्परा, कलाकृति, शिल्प र रहनसहन बोकेका समुदायको संरक्षण गर्नु साझा दायित्व भएको बताएका छन्। उधौलीको शुभकामना दिँदै उनले नेपाल विविधता भएर पनि एकता र सहिष्णुता नेपालीको विशेषता भएको तर्क गरेका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वहरूले सम्पूर्ण नेपालीका बीचमा सामाजिक सद्भाव कायम गर्दै आफ्ना सांस्कृतिक उन्नयन गर्न र राष्ट्रिय एकता कायम गर्न सहयोग पुर्याएको उल्लेख गरेका छन्। त्यसैगरी प्रमुख दलका नेताहरूले पनि शुभकामना दिँदै अनेकतामा एकता नेपालको मौलिकता भएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा बनेको सरकारको आज एक वर्ष पूरा भएको छ। 2079 पुस 10 गते उनी प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। लगतै उनले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्ने प्रतिबद्धता जनाए पनि सो अनुसार काम हुन सकेको छैन। प्रतिबद्धता अनुसार भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूति र आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकार निकै कमजोर देखिएको छ। प्रधानमन्त्री आफैले पनि सरकारको कामप्रति असन्तुष्टि जनाउँदै एक वर्षपछि थप रफ्तारमा काम गर्ने बताएका छन्। सुन तस्करी, नक्कली भुटानी शरणार्थी, ललिता निवास जस्ता प्रकरणमा सरकारले सुरुवातमा राम्रै गति लिए पनि अहिले सुस्त भएपछि सरकारको आलोचना भएको छ। एक वर्षमा 12 पटक मन्त्री परिषद हेरफेर र विस्तार गरेका दाहाल जनअपेक्षा अनुसार काम गर्न भने असफल देखिएका हुन्।
यसकारण यसलाई हामीले गम्भीर विमर्शसहित एउटा समुचित निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ।
विकास निर्माणसहित नागरिकले महसुस गर्ने गरी सरकारले डेलिभरी दिन सकेको छैन। अर्थतन्त्र सुधारमा पनि सरकार चुकेको आरोप छ। संक्रमणकालीन न्याय, प्रदेशलाई अधिकार सम्पन्न बनाउने कानून निर्माणमा पनि दाहाल नेतृत्वको सरकार असफल भएको छ। एनसेलको सेयर बिक्री सहितका विभिन्न काण्डमा प्रधानमन्त्री दाहालकै परिवारका सदस्यको नाम समेत मुछिएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको पुनर्स्थापनामा सरकार चुकेको छ। सरकारका मन्त्रीहरूले देश र जनताको अपेक्षा होइन, दल र गुटको वकालत, स्ट्यान्डबाजी, विदेश भ्रमण, उद्घाटन र शिलान्यासमै समय खर्च गरेको देखिएको छ। जलविद्युत आयोजनाको निर्माण, प्रसारण प्रणालीको विस्तार, आन्तरिक खपत बढाउनेमा भने केही सफलता सरकारले हासिल गरेको छ। यो बीचमा मिटर ब्याजबाट पीडित समस्या समाधान गर्न इजरायलमा हमासको आक्रमणपछि अलपत्र नेपालीलाई फर्काउन सरकारले सकारात्मक पहल गरेको छ। तेस्रो पटक कार्यकारी प्रमुखको जिम्मेवारीमा पुगे पनि दाहाल नेतृत्वको सरकारले वर्ष दिन पूरा गरेको यो पहिलो पटक हो। यसअघि दाहालले एक वर्षभन्दा कम समय सरकारको नेतृत्व गर्ने अवसर पाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आज अपराह्न 5 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएको एक वर्ष पुगेको अवसरमा उनले सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रको नाममा सम्बोधन गर्ने तय भएको हो। दाहाल विक्रम सम्वत 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूति र देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकारले एक वर्षको अवधिमा गरेका प्रयासबारे प्रधानमन्त्रीले सम्बोधन मार्फत जानकारी दिने सचिवालयले जनाएको छ। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलहरूको समर्थनमा अघिल्लो वर्षको पुस 10 गते दाहाल प्रधानमन्त्री नियुक्त भएका हुन्। नेपाली कंग्रेस सहित 2079 को आम निर्वाचन अघिको गठबन्धनलाई दाहालले निरन्तरता दिएपछि एमाले, राप्रपा सहितका दलहरू सरकारबाट अलग भएर उनले सरकारको नेतृत्वलाई निरन्तरता दिएका हुन्। दाहाल नेतृत्वको सरकारमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल कंग्रेस, नेकपा एकीकृत समाजवादी सहितका दल सहभागी छन्। तेस्रो पटक कार्यकारी प्रमुखको जिम्मेवारीमा पुगे पनि दाहाल नेतृत्वको सरकारले वर्ष दिन पूरा गरेको यो पहिलो पटक हो। यसअघि दाहालले एक वर्षभन्दा कम समय सरकारको नेतृत्व गर्ने अवसर पाएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बोलाएको छ। बैठक पार्टी कार्यालय बालकुमारीमा बिहान 10 बजेदेखि जारी छ। पार्टीको तर्फबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयन गर्न बैठक बसेको हो। त्यसैगरी आगामी पुस 25 गतेदेखि काठमाडौँमा बस्ने पार्टीको राजनीतिक समितिको बैठक र पुस 27 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकको तयारी, पार्टीका केन्द्रीय समिति सदस्यहरूको जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। जसपाले आफ्ना सदस्यहरूलाई जिम्मेवारी बाँडफाँड गर्न पार्टीका कार्यकारिणी सदस्य एवं संगठन विभाग प्रमुख राजेन्द्र श्रेष्ठ र 7 प्रदेश समितिका इन्चार्ज रहेको कार्यदल गठन गरेको छ। काठमाडौँ मेडिकल कलेज सिनामंगल काठमाडौँले फोक्सोमा जमेको पिप शल्यक्रिया नगरी निकाल्न सफल भएको छ। 9 वर्षीय बालिका आकृति ठाकुरको छातीमा निमोनियापछि पिप जम्ने समस्या देखिएकोमा समस्या बिना शल्यक्रिया मार्फत निकाल्न सफल भएको चिकित्सकले बताएका छन्। यो सर्जरी नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको मेडिकल कलेजले जनाएको छ।
खर्चको हिसाबले चाहिँ अब साधारण 2-4 हजार तलमाथि खर्चको अन्तर होला, तर चाहिँ जुन हिसाबले छिटो काममा फर्किन सक्ने, घाउ कम दुख्ने र सामान्य जिन्दगीमा फर्किन सक्ने चाँडै यो अवस्थाहरूले गर्दाखेरि धेरै चिजले चाहिँ फाइदाहरू बेसी देख्छु। खर्चभन्दा पनि यो फाइदाहरू धेरै भएकोले मेरो विचारमा यो प्रविधि राम्रो हो भन्ने मलाई लाग्छ।
बिरामीका पिता उमेश चन्द्र ठाकुरले घरमा ज्वरो र बान्ता आउने समस्या भएपछि स्वास्थ्य परीक्षणको क्रममा सो रोगको पत्ता लागेको, शल्यक्रियापछि बालिकाको अवस्था ठिक हुँदै गएको बताए।
सामान खोज्न त्यो छातीमा त्यो फुक्ने हुन्छ, त्यो हामीले त बुझ्दैनौँ, उहाँहरूले भन्नुभएको थियो। त्यता खोज्न गएको त्यहाँ पनि पाएन, वीरमा नि पाएन। नपाइसकेपछि यहाँ जति पायो त्यति लिएर आयौँ। त्यसपछि डाक्टर साहबसँग सल्लाह गऱ्यौँ, यति मात्रै भयो। त्यसपछि उहाँले चाहिँ ठिकै छ, अब इन्डियातिरै पाउने सामान हो, नेपालमा हतपति पाइँदैन यो भन्नुभएको थियो। त्यसपछि चाहिँ उहाँले अब ठिक छ, म यसरी प्रयास गर्छु, प्रयास गर्नुभयो, सफल पनि भयो। अहिले नानी हिँडडुल गरिरहेछ, खानासाना खाइरहेछ।
यसअघि छाती चिरेर अपरेसन गर्नुपर्ने भनिए पनि यसपटक भने नेपालमै पहिलोपल्ट बिना अपरेसन भिडियो एसिस्टेन्ट थोराकोस्कोपिक सर्जरीबाट पिप बाहिर निकालिएको कलेजले जनाएको छ। अपरेसन गर्दा बिरामीलाई ठिक हुन लामो समय लाग्ने, तर यस सर्जरीले भने ठिक हुन पनि समय कम लाग्ने र बिरामीलाई कम दुःख हुने चिकित्सकको भनाइ छ।
7 वर्षदेखि अलपत्र रहेको काभ्रे र मकवानपुर जोड्ने खानीखोला गाउँपालिका 5 र मकवानपुरको बागमती 5 स्थित सिख्रे दोबान बागमती खोलाको पक्की पुलको निरीक्षण अनुगमन गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले काम चाँडै सम्पन्न हुन गर्न आग्रह गरे। मन्त्री दुलालले पुल निर्माण अत्यन्तै सुस्त गतिमा भएको भन्दै थपिएको समयमा पुल निर्माण सम्पन्न नगरे कारबाही गरिने चेतावनी दिए।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको, सिन्धुलीको घ्याङले गाउँपालिकाको जो जो हिजो विकासमा पछाडि पारिएर परे ती ठाउँहरूको विकासको लागि नै हामीले सङ्घर्ष गरेका थियौँ र आज ठुलो स्रोत र साधन तपाईँ हाम्रो बिचमा आएको छ। हामीले व्यवस्थासँगै आएको विकास हो यो। हामी कोही मन्त्री भएर कोही सांसद भएर मात्रै आएको होइन, त्यसमा हाम्रो भूमिका छ।
खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले खानीखोला महाभारत क्षेत्रलाई प्रदेश राजधानी हेटौँडासँग जोड्ने उक्त पुल निर्माण नहुँदा शास्ति खेप्नु परेको गुनासो गरे। पक्की पुलको लागि पटक पटक म्याद थप्दा समेत 30% जति मात्र काम भएको छ।
यहाँ एउटा सहरी विकासको कार्यक्रम, यो दुईवटा वडालाई क्याप्चर गरेर एउटा सहरी विकासको प्रोजेक्ट पनि माननीय युवराज दुलालले एउटा परिकल्पना गरेर अगाडि सार्नु भएको छ। हामी आशा गर्छौँ यो प्रोग्राम पनि हामी छिटै सम्पन्न गर्नेछौँ। यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्य खानीखोला करिडोरको प्रोजेक्टहरू, अन्य विभिन्न प्रोजेक्टहरू उहाँहरूले कार्यक्रम यहाँ समावेश गरिदिनु भएको छ। खानीखोला गाउँपालिका काभ्रे जिल्लाको विकट गाउँपालिका हो भनेर।
115 मिटर लम्बाइको पक्की पुल निर्माणको लागि 2074 असार 30मा महावीर शिखर तामाकोशी जेबी कम्पनीले ठेक्का सम्झौता गरेको थियो। 2076 भदौ 30मा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। पुल निर्माण सम्पन्न नहुँदा डाँडापारी क्षेत्र खानीखोला र महाभारतका स्थानीयलाई प्रदेश राजधानी हेटौँडा आवजावतमा समस्या भएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको लागि 800 थान टेन्ट वितरण गरिएको छ। युरोपेली संघले उपलब्ध गराएको टेन्ट सेभ the children मार्फत वितरण भएको हो। वितरण गरिएका टेन्टहरू अरू सामान्य टेन्टहरूभन्दा फरक तथा चिसो मौसमलाई लक्षित गरी विशेष तवरले बनाइएको, आगो नलाग्ने, पानी नपस्ने र चुल्होयुक्त रहेका छन्।
हामीले टेन्ट चाहिँ अहिले 800वटा वितरण गरेका छौँ। रुकुम पश्चिम र जाजरकोटका 5वटा पालिकाका 800 घरधुरीमा यो वितरण भएको छ र यो टेन्टहरूमा हामीले लक्षित वर्गको रूपमा 2 वर्षभन्दा मुनिका बालबालिका भएको घर, 5 महिनाभन्दा माथिको गर्भवती भएको घर, त्यसै गरी क र ख वर्गमा पर्ने अपाङ्गता भएका घरहरू जुन पूर्ण रूपले क्षति छन् अथवा बस्न लायक छैन ती घरहरूलाई चाहिँ लक्षित गरेर हामीले वितरण गरिरहेका छौँ।
वितरण गरिएका टेन्ट 2 वर्ष मुनिका बालबालिका भएको घर, 5 महिनाभन्दा माथिको गर्भवती भएको घर, क र ख वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिहरूका घरहरू र बस्न लायक नभएका घरहरूलाई लक्षित छन्। सेभ the चिल्ड्रेनले बालबालिका र उच्च जोखिममा रहेका व्यक्तिहरूको संरक्षण गर्न भूकम्प प्रभावित समुदायहरूको लागि अस्थायी वासस्थल निर्माण, मनोसामाजिक सहयोग र बालबालिकाको लागि वैकल्पिक शिक्षा तथा बाल हेरचाह केन्द्र सम्बन्धी सहयोग प्रदान गर्दै आएको छ। यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले जाजरकोटको भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारीबाट बचतकर्ताको बचत फिर्ता गराउने बारे तयारी थालेको छ। केही सहकारीलाई समस्याग्रस्त घोषणा गरी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत कारबाही अघि बढाइएको मन्त्रालयले जनाएको छ। समस्याग्रस्त सहकारीलाई आगामी चैत मसान्तभित्र बचत फिर्ता गर्ने गरी कार्ययोजना पेश गर्न निर्देशन दिइएको मन्त्रालयले जनाएको छ। अर्को व्यवस्था नभएसम्म नगरपालिकालाई कार्यक्षेत्र बनाई बचत तथा ऋणको कारोबार गर्न संघ, प्रदेश र स्थानीय तहबाट कुनै पनि प्रकृतिको सहकारी दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। सरकारले थप विभिन्न 8 देशसँग श्रम सम्झौताको तयारी थालेको छ। नेपालले सन् 2024मा Kuwait, Oman, Saudi Arabia, Portugal, Poland, Ukraine, Malta र टर्कीसँग श्रम सम्झौता गर्न लागेको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालसम्म 12 देशसँग श्रम सम्झौता गरेको सरकारले सन् 2024 भित्रमा थप 8 देशसँग श्रम सम्झौताको तयारी भएको जानकारी दिएको हो। त्यसको लागि मन्त्रालयबाट सम्झौताको मस्यौदा तयार पारी सम्बन्धित देशलाई पठाइएको छ। ती देशबाट मसौदाबारे धारणा आएपछि सम्झौताको प्रक्रिया अघि बढ्नेछ। सरकारले युरोपका विभिन्न मुलुकसँग श्रम सम्झौतालाई प्राथमिकता दिएको छ। सरकारले हालै रोमानिया र जर्मनीसँग श्रम सम्झौता गरेको थियो। नेपालले हाल Qatar, UAE, Korea, Bahrain, Jordan, Israel, Malaysia लगायतका 12 देशसँग श्रम सम्झौता गरिसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बाँके निकुञ्जमा पर्यटकको लागि जंगल सफारीले पर्यटकलाई आकर्षित गरिरहेको छ। जंगल सफारीको लागि पूर्वाधार तयार भएसँगै निकुञ्जले पर्यटकको लागि प्याकेज बनाएको छ। वन्यजन्तुको अवलोकन गर्दै बाँके निकुञ्जमा जंगल सफारी गर्नुको आनन्द बेग्लै हुने देखिन्छ। नेपालको कान्छो निकुञ्जको रूपमा चिनिने बाँके राष्ट्रिय निकुञ्जले संरक्षणमा फड्को मार्दै पर्यटन प्रवर्धनको लागि अगाडि बढेको छ। बाघ संरक्षणको मुख्य उद्देश्य रहेको बाँके निकुञ्जमा पूर्वाधार तयार भएपछि पर्यटनको आकर्षण गन्तव्य बन्न थालेको हो। चुरेसँगै जोडिएकाले बाँके निकुञ्जमा पैदल मार्गका साथै जंगल सफारी पर्यटकको रोजाइमा पर्ने गरेको छ। पर्यटनको सम्भावनालाई चिनाउन प्रचार प्रसार र प्रकृतिमा आधारित पर्यटन प्रवर्धनमा जोड दिने उद्देश्यले नाटा बाँकेले सामूहिक जंगल सफारी आयोजना गरेर आन्तरिक पर्यटकलाई अवलोकन गराएको छ।
र यो बाँके बनाउने अभियान अन्तर्गत बाँके राष्ट्रिय निकुञ्ज नेपालको एउटा अर्को गन्तव्य हुनसक्छ। यहाँ पनि पर्यटन आउन सक्छन्, यहाँ पनि पर्यटकीय गतिविधि हुनसक्छ, जङ्गल एक्टिभिटी हुनसक्छ भनेर हामीले संयुक्त रूपमा एउटा यो कार्यक्रम आयोजना गरिएको हो।
बाँके राष्ट्रिय निकुञ्ज पर्यटनको लागि आकर्षणको केन्द्रबिन्दु बन्न थालेपछि प्रचारको लागि सरोकारवाला निकाय जुर्मुराउन थालेका हुन्। नेपालका 100 गन्तव्यमा 97 स्थानमा पर्ने बाँके निकुञ्ज 2067 सालमा स्थापना भएको हो। बाघ संरक्षणको लागि स्थापना गरिएको बाँके निकुञ्जमा बाघको संख्या 25 पुगेको निकुञ्जले जनाएको छ। बाघको सम्भावनासँगै बाँके राष्ट्रिय निकुञ्जले पर्यटनको लागि ब्रान्डिङ र प्रचार प्रसारमा जोड दिएको छ। जैविक विविधताको संरक्षण, बाघ र बाघको आहारा प्रजातिको संरक्षण, मध्यवर्ती क्षेत्रका प्राकृतिक स्रोतको नियमन र व्यवस्थापन तथा पर्यटनको प्रवर्धन गर्ने बाँके निकुञ्जको मुख्य उद्देश्य रहेको निकुञ्जले जनाएको छ।
त्यसैले गर्दाखेरि निकुञ्ज क्षेत्रमा पर्यटन पुरा बाँके राष्ट्रिय निकुञ्जको प्रमुखको हैसियतले यो चुनौतीलाई मैले स्वीकार गरेको छु र म निरन्तर रूपमा लागिरहेको छु यहाँको संरचना सुधार गर्नको लागि र पर्यटकहरूलाई भित्र्याउन, पर्यटक आइसकेपछि पटक पटक आउने वातावरण सिर्जना गर्नको लागि लागिरहेका छौँ।
550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके निकुञ्जमा स्तनधारी, विभिन्न प्रजातिका चरा, सरीसृप, चौका, नीलगाई, हात्ती लगायतका वन्यजन्तु पाउने गरेका छन्। जीप सफारी, हात्ती सफारी, जंगल वाक, चरा अवलोकन, क्याम्पिङ, हाइकिङ, होमस्टे, ऱ्याफ्टिङ, राप्ती र बबै नदी लगायतमा आकर्षणका प्याकेजले निकुञ्जको आकर्षणलाई उचाइमा पुर्याउन थालेको छ। निकुञ्जको अझै प्रचार प्रसार र ब्रान्डिङको लागि बाघको आहारामा वृद्धि, पानीको पर्याप्त व्यवस्थापन लगायत संरक्षणमा जोड दिनुपर्ने पर्यटन व्यवसायीहरूको सुझाव छ।
बाघ त छ तर सङ्ख्या न्यून छ र बाघ चाहिँ ठुलो एरिया कभर गरेर बसिरहेको छ। ठुलो एरिया कभर गर्नुको कारण हो आहारा प्रजाति र पानीको स्रोत कम हुनु। अब यसलाई चाहिँ हामीले बर्दिया चाहिँ संसारमा चिनिसक्यो, बाँके चिनिन बाँकी छ। त्यसलाई हामी सबै निजी लगानीकर्ता, नेपाल सरकार, स्थानीय सरकार, यी सबै सरोकारवालाहरू मिलेर यसलाई अगाडि बढाउन त सकिन्छ।
बाँके निकुञ्जमा भएको विविधताको साथै चुरे क्षेत्रलाई पनि पर्यटन आकर्षणमा जोड्दै लिनुपर्नेमा सरोकारवालाहरूले जोड दिँदै आएका छन्। सम्बन्ध निकायबीचको समन्वय र सहकार्यबाट बाँकेको पर्यटन विकासमा जोड दिइएको छ। वन्यजन्तु र मानवबीचको सह अस्तित्वको लागि निकुञ्जको साथै सुरक्षाकर्मी, संरक्षणकर्मी र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले सहकार्यमा काम गर्दै आएका छन्। बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीमा आयोजना गरिएको एकीकृत घुम्ती शिविरमा करिब 500 स्थानीय लाभान्वित भएका छन्। नागरिकलाई घर घरमा सेवा पुर्याउने गरी खार्मीमा शिविर सञ्चालन गरिएको हो। एकीकृत घुम्ती शिविर क्रमशः अन्य ओडाहरूमा सञ्चालन गरिने नगरपालिकाले जानकारी दिएको छ। प्रशासनले पनि शिविरलाई निरन्तरता दिने जनाएको छ।
नगरपालिकाबाट दिन सक्ने सबै सेवाहरू चाहिँ हामीले घुम्ती शिविर मार्फत चाहिँ दिनुपर्दछ भनेर हामीले चाहिँ नगरपालिकाको कार्यक्रम अन्तर्गत हामी चाहिँ आज यहाँ उपस्थित भएका छौँ।
यहाँ अपाङ्गता भएका ज्येष्ठ नागरिकहरू, असहाय अशक्तहरू जो हुनुहुन्छ नि, अब उहाँहरूको निवेदनहरू, उहाँहरूको चाहिने सबै कुराहरू कलेक्सन गर्छौँ यहाँ, होइन, लिएर जान्छौँ र बनाएर फेरि ल्याएर उपलब्ध गराइदिन्छौँ।
हिँड्न सक्नेहरू आफै हिँडेर तथा नसक्नेहरू आफन्तको सहारामा लौरो टेक्दै घुम्ती शिविरमा आएर सेवा लिएका थिए। गाउँठाउँमै सेवा पाउँदा स्थानीयले खुसी प्रकट गरेका छन्।
साह्रै राम्रो लाग्यो। कति घर घरमा आएर सोध्नुभयो होइन, अनि धेरै राम्रो लाग्यो मलाई।
सरकारले अब राम्रै गरेर अब यसरी नै परिचय कार्डहरू दिने, अलिकति मृगौलो परीक्षणहरू गर्ने भन्नेको निमित्तले गरेको हजुर।
शिविरमा ज्येष्ठ नागरिक अपाङ्गता परिचय पत्र, नागरिकता प्रदान गरिएको थियो। साथै मृगौला परीक्षणको साथै रेबिज विरुद्धको खोप, माटो परीक्षण र पशु चौपायालाई औषधि समेत शिविरमा वितरण गरिएको छ। शिविरमा 477 जनाले सेवा लिएको नगरपालिकाले जनाएको छ। स्थानीयले भने घुम्ती शिविर एक दिन मात्र नभएर कम्तीमा 5 दिन चलाउन माग गरेका छन्। भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सडानन्द नगरपालिकाले पहिलो पटक घुम्ती शिविर सञ्चालन गरेर ओडा ओडाबाट नगरपालिकाको सेवा प्रदान गरेको छ। भौगोलिक विकटताको कारण स्थानीयले भोगेका समस्यालाई ध्यानमा राख्दै नगरपालिकाले शिविर सञ्चालन गरेर सेवा प्रदान गरेको हो। भोजपुरको सडानन्द नगरपालिकाले जनतालाई दिइने सेवालाई सहज र प्रभावकारी बनाउने लक्ष्यले वडा स्तरबाट नगरपालिकाको सेवा प्रवाह गरेको छ। भौगोलिक विकटताको कारण नगरपालिका केन्द्रसम्म आउने समस्या रहेका स्थानीयलाई लक्षित गरेर वडा स्तरबाट योजना सम्झौता, उपभोक्ता अभिमुखीकरण लगायत कार्यक्रम सञ्चालन गरेको हो।
वडा वडामै गएर योजना सम्झौता गर्दाखेरि उपभोक्ता समितिमा एउटा जागरण आएको थियो। उनीहरूका समस्याहरू पनि हामीले बुझेर उनीहरूलाई सहजीकरण गरेर बिल भरपाई कुन चाहिँ आधिकारिक हो, कस्ता कुराहरू चाहिँ भ्याट बिल लिनुपर्छ, कस्ता कुरा प्यान बिलमा हुन्छन्, इस्टिमेट के हो, इस्टिमेट अनुसार काम भएन भने किन चाहिँ भुक्तानीमा अलमैल छ र प्राविधिक जनशक्तिको महत्त्व के हो, प्राविधिक कसरी योजना सम्झौता भइसकेपछि ठाउँ ठाउँमा पुग्नुपर्छ।
सेवा लिनको लागि घण्टौं लगाएर गाउँपालिका केन्द्रसम्म आउनुपर्ने शास्तिलाई ध्यानमा राखेर शिविर मार्फत जनतालाई सेवा दिइएको नगरपालिकाले जनाएको छ। स्थानीयलाई सहज सेवा प्रवाहको लागि नगर कार्यपालिकाको निर्णय अनुसार सेवालाई वडा स्तरसम्म विस्तार गरिएको नगरले जनाएको छ।
सडानन्द नगरपालिकाको केन्द्र जानु नपरोस्, दुःख पाउनु नपरोस् र स्थानीय जनताले स्थानीय स्तरमै वडा वडामै सम्झौता गर्न पाउने अवस्थाको सिर्जना गरियो भने नागरिकहरूलाई धेरै राहत हुन्छ, उपभोक्ता समितिहरूलाई धेरै राहत हुन्छ।
वडा स्तरबाट नगरपालिकाको सेवा प्रवाह भएसँगै स्थानीयलाई सहजता भएको छ। योजना सम्झौता तथा योजनाको विषयमा जानकारी लिन धेरै समय तथा खर्च लाग्ने अवस्थामा सेवा वडामा पाउँदा सहज भएको छ। नगरले पहिलो पटक थालेको कार्यक्रम प्रभावकारी रहेको वडा कार्यालयले जनाएको छ।
11, 12, 13, 14, 10, 9 यी वडाहरू 1, 2, 3 यस्ता वडाहरू चाहिँ नगरपालिकाबाट धेरै टाढो भएको हुँदा धेरै उपभोक्ताहरूलाई सहज मिलोस् भन्नको लागि हामीले शिविर वडा वडामा सञ्चालन गरेका।
सेवालाई यहाँ 14वटा मध्ये भौगोलिक रूपमा विकट रहेका 9वटा वडामा शिविर सञ्चालन भइरहेको नगरपालिकाले जनाएको छ। यस्ता खालका जनतालाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारिताको साथ निरन्तरता दिने नगरले जनाएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। पर्वतको मोदी गाउँपालिकाले स्थानीय पाठ्यक्रम तयार पारेको छ। शैक्षिक विकेन्द्रीकरण अवधारणा अनुसार स्थानीय शिक्षाको जग बलियो बनाउन गाउँपालिकाले पाठ्यक्रम पाठ्यपुस्तक बनाउन लागेको हो।
शैक्षिक सत्र 2080-81 मा कक्षा 1 देखि 8 कक्षासम्म लागू गराउने गरी 100 पूर्णाङ्कको पाठ्यक्रम बनाएको छ। स्थानीय भाषा, कला, संस्कृति, जीवनशैली, अर्थोपार्जन सिपमा आधारित रहेर पाठ्यक्रम बनाइएको हो। स्थानीय जनशक्ति र बौद्धिक समाजहरूको सक्रियतामा पाठ्यक्रम बनाएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाका शिक्षा अधिकृत दिनेश पौडेलले गाउँपालिका माताहतमा रहेको शिक्षक, बौद्धिक समाज, आमा समूह, जनप्रतिनिधि सहितको छलफल गरेर पाठ्यक्रम प्रारूप तयार भएको हो।
विभिन्न स्थानीय तहको अनुभवलाई आधार मानेर हामीले चाहिँ आफ्नै अभ्यासमा र यहीँ अध्यापनरत विभिन्न योग्यता भएका दक्ष जनशक्ति र विज्ञहरूको प्रयोग गरेर हामीले यहीँ स्थानीय पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने चुनौती चाहिँ अलि सजिलो र सहज हुँदो रहेछ। जसले अभ्यास गर्छ उसले पाठ्यक्रम बनाउँदै गर्दाखेरि चाहिँ त्यसमा देखिएका, त्यसलाई कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई निराकरण गर्नलाई हामीले सहज महसुस गरेका छौँ।
संस्थागत र सामुदायिक गरी 58 विद्यालय रहेको गाउँपालिकाले स्थानीय रैथाने सिप, खाना, अन्नपात, कला, संस्कृति र पर्यटन क्षेत्रलाई समेटेर पाठ्यक्रम बनाएको हो। विद्यालयमा पढाउने शिक्षकहरू नै पाठ्यक्रम बनाउन सहभागिता रहेको हुँदा विद्यार्थीलाई पढाउन थप सजिलो हुने शिक्षकहरूको भनाइ छ।
परिवर्तित पाठ्यक्रम अनुसार विद्यालय शिक्षाको आधारभूत तहमा 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्ने व्यवस्था रहेको छ र स्थानीय पाठ्यक्रम निर्माण गर्नुको मुख्य उद्देश्य भनेकै स्थानीय तहमा स्थानीय विज्ञताको प्रयोग गरेर स्थानीय विषयवस्तुलाई नै स्थानीय व्यक्तिहरूकै सहभागितामा निर्माण गर्ने, स्थानीयले नै कार्यान्वयन गर्ने ढङ्गले चाहिँ यो पाठ्यक्रमको विकास गरिनुपर्छ भन्ने नै मुख्य उद्देश्य हो।
स्थानीय पाठ्यक्रमको क्षेत्र, उद्देश्य, पाठ्यभार, सिकाई उपलब्धि लगायतका विषय समेटेर पाठ्य पुस्तक तयार पार्ने चरणमा रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा 4100 विद्यार्थी रहेका छन्। 1 देखि 8 कक्षासम्म 3000 विद्यार्थी रहेका हुन्। आउँदो शैक्षिक सत्रमा पाठ्य पुस्तक तयार पारेर लागू गराउने चरणमा गाउँपालिकाले कार्यदल समेत गठन गरिसकेको छ।
अबको पालो एभी न्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने बताएका छन्। चितवनमा आज पत्रकारसँग कुरा गर्दै उनले उद्योग व्यवसायका साथै समग्र अर्थतन्त्र नै कमजोर रहेको समयमा प्राधिकरणले लिएको अप्रिय निर्णय पुनर्विचार गर्नुपर्ने बताएका हुन्। मन्त्री महतले विभिन्न उद्योगमा भइरहेको अहिलेको दबावलाई सोचेर मात्रै काम गर्नुपर्ने आवश्यकता रहेको स्पष्ट पारे। मन्त्री महतले लोडसेडिङ हुँदा दिएको डेडिकेटेड लाइन बारेमा विवादलाई लिएर उद्योगको बिजुली काट्ने कुरामा नेपाल विद्युत प्राधिकरणले पुनः विचार गर्नुपर्ने उल्लेख गरे। साँच्चीकै तिर्नुपर्ने रकम कति हो वा होइन भन्ने कुराको निर्क्योल गरी सहज भइसकेपछि यस्ता निर्णय लिन उपयुक्त हुने उनको भनाइ छ। काठमाडौँको भ्रिकुटी मण्डपमा पुस 12 गतेबाट 15 गतेसम्म 8औं घर जग्गा मेला हुने भएको छ। नेपाल जग्गा तथा आवास विकास संघको आयोजनामा हुने मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल, फर्निचर, सिसा, काठ, ढुङ्गा लगायत निर्माण सामग्री प्रदर्शनमा राखिने बताइएको छ।
1,50,000को अपेक्षा गरेका छौँ। एट the same time
मेलाको अवलोकन 1.5 लाख मानिसहरूले गर्ने र त्यस वर्ष 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्ने अपेक्षा आयोजकको छ।
घर जग्गाको मेला भने यो मार्केट भयो। त्यसले गर्दाखेरि हामी मार्केटमा सामान के के छन्, प्रडक्ट कस्तो छ भन्ने कुरा जानकारी गर्न त बजार जानुपर्छ। भनेपछि बजार हो यो। बजारमा त्यो कुराहरू प्राप्त हुने कारणले गर्दा बायर्स र सेलर दुवैलाई यो अपर्च्युनिटी भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ।
अहिलेको देशको आर्थिक अवस्था केही असहज भए पनि क्रेता र विक्रेताबीच सूचना आदान प्रदान हुने र जानकारी पाइने माध्यम मेला बन्ने आयोजकको विश्वास छ।
1,50,000 अपेक्षा गरेका छौँ।
मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसायी, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट लगायत विदेशी तथा स्वदेशी प्रवर्धकका साथै बैंक तथा बीमा कम्पनीको समेत सहभागिता रहनेछ।
एट the same time.
पर्सा नाका हुँदै तस्करी बढेको सीमा क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। नेपाल भारतको मुख्य नाका भनेर चिनिने वीरगञ्ज लगायत पर्सा जिल्लाको विभिन्न सीमावर्ती क्षेत्रबाट निर्बाध सामान ओहोर दोहोर भइरहँदा पनि प्रशासनले चासो नदिएको स्थानीयको भनाइ छ। राजस्व चुहावट नियन्त्रणको लागि खटिने सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले समेत यसरी हुने तस्करीमा चासो नदेखाउँदा करोडौं राजस्व गुमिरहेको सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। भारतबाट आउने माछालाई चेक जाँच गरेर मात्रै नेपाल भित्र नदिने व्यवस्था गरे पनि सीमा नाका हुँदै निर्वाध भित्रने गरेको छ। भारतीय कपडाहरू खुलेआम तस्करी भई वीरगञ्ज बजारसम्म पुग्ने गरेका छन्। सीमावर्ती सहर रक्सोलबाट बिना भन्सारका लाखौं बराबरको कपडा दिनहुँ वीरगञ्ज भित्रिरहेको हो। नगुवाको नयाँ बस्तीमा तस्करहरूले रक्सोलबाट ल्याउने सामानको गोदाम नै राख्ने गरेको स्थानीयको भनाइ छ। त्यस्तै कुम्हाल टोल 6 नम्बर गेट हुँदै कपडाहरू खुलेयाम वीरगञ्ज आउने गरेका छन्। तस्करहरूले रातिको 12 बजेदेखि बिहानको 3 बजेसम्म सामान भित्राउने गरेको सीमा क्षेत्रका बासिन्दाको आरोप छ। यसरी सामान भित्राउँदा प्रहरीले भने चासो नदिने गरेकाले मिलेमतोको आशंका गरिएको छ। दशैता, पाँडेपुर, महादेवपट्टि, विजय बस्ती नाका हुँदै चौपायाको पनि तस्करी हुने गरेको छ। चितवनको पर्यटकीय नगरी सौराहामा आजबाट चितवन हात्ती तथा पर्यटन महोत्सव हुँदैछ। क्षेत्रीय होटल संघ चितवन सौराहाको आयोजनामा हुने सो महोत्सवको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गर्ने आयोजकले जानकारी दिएको छ। महोत्सव सुरु हुनु पूर्व सौराहामा विभिन्न शोभायात्रा निकाल्ने कार्यक्रम तय भएको छ। चितवन हात्ती महोत्सवमा सञ्चालन गरिँदै आएको गतिविधिलाई रूपान्तरण गर्दै यहाँका व्यवसायीले पर्यटन महोत्सव आयोजना गर्न लागेका हुन्। पर्यटन विकासको लागि पुस 10 देखि 14 गतेसम्म मैनाहा चौरमा महोत्सव गर्न लागि हो। चितवन हात्ती महोत्सवलाई केही परिमार्जन गरेर 17औं संस्करण सुरु गरिएको हो। यस वर्षको पर्यटन महोत्सवको मुख्य आकर्षण हात्ती सुन्दरी प्रतियोगिता रहेको छ। पर्यटनको आकर्षक गन्तव्य चितवन हो। त्यसमा पनि सौराहाको लोकप्रियता झन बढ्दो छ। विदेशी पर्यटकको रोजाइमा रहेको यो क्षेत्र आन्तरिक पर्यटकहरूको पनि उत्तिकै रुचिको क्षेत्र हो। अहिले नयाँ गन्तव्यका रूपमा थारू भिलेज थपिएपछि थारू संस्कार र संस्कृतिसँगै खानाको स्वाद लिनेहरू पुग्ने गरेका छन्।
पछिल्लो एक वर्ष यता चितवनको सौराहा घुम्न जाने पर्यटकहरूका लागि नयाँ गन्तव्य थपिएको छ। सौराहा जाने आन्तरिक तथा बाह्य पर्यटकहरू सौराहा थारू भिलेजमा गएर मात्रै फर्किने गर्दछन्। एकपटक उनीहरू थारू भिलेजमा पुगेर थारूहरूको संस्कृति र संस्कारमा रम्ने र रमाउने गर्दछन्। सौराहा थारू भिलेज पर्यटकहरूका लागि थारू गाउँको पर्याय झैँ बनेको छ, किनभने सौराहा जाँदा जसरी जंगल सफारी गर्न पर्यटकहरू लालित हुन्थे, त्यसै गरी थारू कला र संस्कृति हेर्नका लागि थारू भिलेजमा पुग्ने गरेका छन्।
तराईदेखि पहाडसम्म, हिमालदेखि तराईसम्मका विभिन्न संस्कृतिहरू, रीतिरिवाजहरू, परम्पराहरूले हाम्रो देशलाई धानेको छ र कल्चरसँग टुरिज्मलाई लगेर जोडेर हेर्दा चितवनले एउटा ठुलो फड्को मार्छ भन्ने मलाई लागेको छ।
ललितपुरबाट आफ्ना विद्यार्थीहरूलाई लिएर चितवन पुगेका दिनेश रावल विद्यार्थी र बालबालिकाहरू अनलाइन केन्द्रित हुँदै गइरहेको बेलामा बाहिरी संस्कार र संस्कृति बुझाउन यस्ता गन्तव्यहरू महत्त्वपूर्ण हुने बताउँछन्। उनले यस्ता क्षेत्रहरू मनोरञ्जनका साथसाथै अध्ययनका लागि पनि काम लाग्ने बताए।
हामीले चाहिँ स्पेसली यहाँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ आफ्नो चाहिँ कल्चर बचाएर राख्नु भएको छ थारूहरूले होइन। अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ पुरानो पुरानो कुराहरूलाई जगेर्ना गरेर राखेको पाइयो। यो विद्यार्थीहरूको लागि एकदमै चाहिँ हाम्रो चाहिँ कल्चर अगाडिदेखिको कल्चर र अब पछाडिदेखिको कल्चरसम्म चाहिँ यसले चाहिँ कनेक्सन गर्न काहीँ न काहीँ चाहिँ यसको भूमिका छ भन्ने कुरा मलाई लाग्छ।
थारू गाउँहरू लोप हुँदै जाँदा उनीहरूका संस्कार र संस्कृतिहरू थारू भिलेजमा सहजै देख्न पर्यटकहरूले पाउने बताए। संस्कार र संस्कृति जोगिनुका साथै यस्ता कामले पर्यटनमा पनि ठूलो योगदान पुगिरहेको व्यवसायीहरूको भनाइ छ।
समग्र अब यो पर्यटन व्यवसाय हामी खुसी पनि छौँ, किनकि हामीले थारू भिलेज लिएर जाँदाखेरि हामीले थारू गाउँै हामीले गेस्टहरूलाई देखाउन नसक्ने अवस्थामा चाहिँ एटलिस्ट थारूको पहिचान झल्काउने एउटा हाम्रो सौरामा यो सौरा थारू भिलेजले गरेको छ। यसको लागि चाहिँ हामी धेरै खुसी छौँ।
यहाँ आएपछि हजुरको चाहिँ थारूको कल्चर हेर्न पाइयो, थारूको गाउँ हेर्न पाइयो, थारूको ड्रेसहरू लगाउन, थारूको लुगाहरू पनि पर्यटन पनि लगाउन पाइन्छ हाम्रो यहाँ। यहाँ चितवनको मात्रै होइन, समग्र नेपाल अधिराज्यभरि थारूहरूको चाहिँ तपाईँको ड्रेसहरू लगाउन पनि पाउनुहुन्छ उहाँहरूले।
एक वर्ष अघि 7 करोड लगानीमा सुरु भएको सौराहा थारू भिलेजलाई पर्यटकको मुख्य रोजाइमा पर्दै गएको छ। दशैंपछिका दिनहरूमा पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि भएको र यही स्तरमा पर्यटक आइरहने हो भने पर्यटनको सम्भावना साथै व्यवसाय पनि उत्तिकै फस्टाउँदै जाने बताए। झण्डै 3 बिघा क्षेत्रफलमा थारू भिलेज सञ्चालनमा छ।
अबको पालो कृषि खबर। चालु आर्थिक वर्षको 5 महिनामा चामल आयातमा कमी आएको छ। अधिकांश वस्तुको आयात घटिरहेको बेला चामलको आयातमा समेत गिरावट आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिना साउन मङ्सिर 4 अर्ब 19 करोड 41 लाख रुपैयाँ बराबरको चामल आयात भएको थियो। गत वर्ष सो अवधिमा 7 अर्ब 29 करोड 40 लाख रुपैयाँ बराबरको चामल आयात भएको थियो। अघिल्लो वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा 3 अर्ब रुपैयाँले चामल आयातमा कमी आएको तथ्याङ्कले देखाएको छ। बजारमा चामलको खपत कम हुँदा आयातमा गिरावट आएको हो। चालु आर्थिक वर्षको 5 महिनामा 17 अर्ब 93 करोड 19 लाख 77 हजार रुपैयाँ बराबरको चामल, मकै, धान, गहुँ, कोदो आदि आयात भएको छ। गत वर्ष सो अवधिमा 20 अर्ब 31 करोड 17 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा समग्र खाद्यान्न आयातमा 3 अर्ब रुपैयाँले कमी पाएको तथ्याङ्कले देखाएको छ। 5 महिनामा सबैभन्दा धेरै 4 अर्ब 95 करोड 87 लाख 88 हजार रुपैयाँ बराबरको मकै आयात भएको छ। मकै पोल्ट्री फार्ममा दानाको प्रयोगको लागि आउने गरेको छ। यस्तै 4 अर्ब 90 करोड 72 लाख रुपैयाँ बराबरको धान आयात भएको छ। 4 अर्ब 31 करोड 97 लाख रुपैयाँ बराबरको गहुँ आयात भएको छ। त्यस्तै 34 करोड 16 लाख रुपैयाँ बराबरको कोदो, 89 लाख रुपैयाँ बराबरको जुनेलो आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा वर्षेनी ठूलो परिणाममा खाद्यान्न आउने गरेकोमा यस वर्ष भने आयातमा कमी आएको छ। सरकारले आयातमा गरिएको कडाई र भारत सरकारले गहुँ आयातमा लगाइएको प्रतिबन्धको कारण अघिल्लो वर्ष खाद्यान्न आयातमा कमी आएको हो। विदेशको दुःखको भोगाईले आफ्नै ठाउँमा कृषिमा लाग्नेको संख्या भोजपुरमा बढ्न थालेको छ। विदेशबाट फर्केर स्वदेशमा कृषि व्यवसाय गरेर उनीहरूले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्।
भोजपुरको रामप्रसाद दराई गाउँपालिका 8 खोक्सीका मणिराज राई विदेशबाट फर्केर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। यसबाट उनले आम्दानी पनि गर्दै आएका छन्। 10 वर्ष विदेशमा बिताएका राई अहिले गाउँमा नै कृषि उद्यममा जोडिएका हुन्। उनले गोलभेडा, बन्दा, फुलगोभी, आलु, गाजर लगायतको खेती गर्दै आएका छन्। वडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको छ।
अब हामीलाई सहयोग दिइरहेछ अहिले यो बिरुवा उमार्ने एउटा ट्रे दिइरहेछ, अनि हजारी, अनि यो त्यो हिल ट्याङ्की तोम चाहिँ यो वडाबाट मैले पाएको थिएँ।
वडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानको पहिचान गरेर व्यावसायिक योजनाको आधारमा अनुदान दिने गरेको छ। कार्यालयले तालिम तथा कृषिका यन्त्र उपकरण सहयोग गर्दै आएको छ। यहाँका कतिपय ठाउँ भौगोलिक रूपमा उर्वर भूमि रहेकोले कृषिलाई प्राथमिकतामा राखेर वडा कार्यालयले काम गरेको छ। व्यावसायिक खेतीको लागि माटोको परीक्षण गरेर कृषिमा जोड दिने वडाको भनाइ छ।
उहाँहरूले चाहिँ तरकारी खेतीहरू, चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ। ती कुराहरू चाहिँ उहाँहरूले अहिले गरिराख्नु भएको छ।
सीमित बजेटमा पनि यहाँको आवश्यकता पूर्वाधार विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको वडा कार्यालयको भनाइ छ। कृषिमा नमुना योग्य बनाउने वडाले लक्ष्य लिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज at sports. Nepal super league NSL को एलिमिनेटरमा आज साबिक विजेता काठमाडौँ रेजर्स सामु ललितपुर सिटी एफसीले चुनौती प्रस्तुत गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल अपराह्न 5:30 बजेदेखि सुरु हुनेछ। हालसम्म ललितपुर विरुद्ध अपराजित रहेको काठमाडौँको लक्ष्य ललितपुरसँगको विजय सिलसिलालाई अघि बढाउने रहेको छ। यता ललितपुर भने साबिक विजेता समेत रहेको काठमाडौँमाथि नेपाल सुपर लिगको इतिहासमै पहिलो जित निकाल्ने प्रयासमा हुनेछ। यसअघि लिग चरणको अन्तिम खेलमा काठमाडौँले ललितपुरलाई 1-0ले हराएको थियो। प्रतियोगितामा काठमाडौँ तेस्रो र ललितपुर चौथो स्थानमा रहँदै प्ले अफमा आएका हुन्। तेस्रो स्थानको काठमाडौँले 8 खेलबाट समान 3 खेलमा जित र बराबरीसँगै 2 खेलमा हारको नतिजासहित 12 अङ्क जोड्दै प्ले अफमा स्थान बनाएको हो। दोस्रो स्थानको ललितपुरले लिग चरणमा 2 जित, 4 बराबरी र 2 खेलमा हार बेहोरेको थियो। आजको खेलमा जित निकाल्ने टिमले फाइनल प्रवेशको लागि दोस्रो प्लेअफमा पोखरा थन्डरसँग खेल्नेछ। पराजित हुने टोली भने यस संस्करणको नेपाल सुपर लिगबाट बाहिरिनेछ। अबको पालो खास खास खबर।
प्रधानमन्त्री पुष्पकमल दाहालले माओ त्सेतुङको जन्मजयन्तीमा उनको योगदानको स्मरण गरेका छन्। माओको स्मरण र सम्मान गर्नु आफ्नो देशको मौलिकता र विशिष्टता तथा मौलिकता सहित क्रान्तिको कार्यदिशा तय गर्नु। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिलेको निर्वाचन शासकीय प्रणाली रहेसम्म देशमा सुशासन नआउने दावी गरेका छन्। सोमबार राति सामाजिक सञ्जालमा सरकारको एक वर्षको मूल्याङ्कन गर्दै उनले अहिलेको प्रणाली कायम रहन्जेल अस्थिरता कायम रहने बताएका हुन्। सरकारको एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दा खासै उत्साहित हुनुपर्ने अवस्था नरहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वले आज पनि नारायणगढ बुटोल सडक खण्डको स्तरोन्नतिको लागि दबाब यात्रा गर्दैछ। सोमबार बिहान गैनाकोटबाट थालेको दबावमूलक पैदल यात्रा डन्डा बजार पुगेको थियो। आज बिहान टोली त्यहाँबाट बुटोलसम्म दबाब यात्रा जारी राखेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति हिन्दू विश्वविद्यालयको काम द्रुत गतिमा अगाडि बढाउन निर्देशन दिएका छन्। विश्वविद्यालय स्थापनाको लागि डाक्टर जगमान गुरुङको संयोजकत्वमा गठित समितिको बैठकमा उनले विश्वविद्यालय स्थापनाको कामको लागि आफूले मन्त्रालय स्तरबाट गर्ने कामबारे सुझाव दिन आग्रह गरेका हुन्। सो क्रममा समितिले हाल अध्ययन अनुसन्धानसँगै मस्यौदाको चरणमा रहेको बताएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बुधबारदेखि काठमाडौँमा बस्ने भएको छ। पुस 13 गतेसम्म चल्ने बैठकमा पार्टीको विधान हेरफेरका साथै आसन्न महाधिवेशनको लागि वैचारिक दृष्टिकोण सम्बन्धी छलफल हुने बताइएको छ। बैठकमा देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवादमा पनि कुराकानी हुनेछ। न्याय परिषदले विभिन्न विवादित न्यायाधीश विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको छ। बैठकले जिल्ला अदालतका न्यायाधीशहरू राजकुमार कोइराला, अम्बिका निरौला र परशुराम भट्टराईलाई कारबाही प्रक्रिया अघि बढाएको हो। अघि बढाउन डाक्टर आनन्द मोहन भट्टराईको अध्यक्षतामा समिति गठन गरेको हो। केही समय यता परेका उजुरी र यसअघि प्रारम्भिक छानबिन भइसकेका प्रतिवेदन केलाइरहेको न्याय परिषद अब कारबाहीमा केन्द्रित भएको हो। दुबईबाट अवैध रूपमा 14 किलो सुन ल्याउने मिन घले र उनको समूह 10 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै सुन तस्करीमा संलग्न रहेको खुलेको छ। मङ्सिर 21मा चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद गरेपछि भन्सार विभागले गरेको छानबिन र आरोपितहरूको बयानको आधारमा मिन घले समूहले सन् 2014 देखि नै सुन ल्याउने गरेको प्रमाण भेटिएको हो। नेपाली बजारमा आज सुनको भाव प्रति तोला 600 रुपैयाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,20,500 र तेजाबी सुन प्रति तोला 1,19,900 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले वृद्धि भएर 1,485 रुपैयाँमा कारोबार भइरहेको छ। लाहुरमा कमाएको धेरै रकम खर्चेर यहाँका समाजसेवी कृष्णबहादुर राईले भोजपुरको पूर्वी पौवादुङमा गाउँपालिकामा विद्यालयमा भवन निर्माण गरिदिएका छन्। पौवादुङमा गाउँपालिका 2 थर्पुमा रहेको शीतलादेवी आधारभूत विद्यालयको लागि 1 करोड 39 लाखको लगानीमा राईले भवन निर्माण गरिदिएका हुन्। काठमाडौँ महानगरपालिकाले 264 स्थानमा थप बस स्टेसन स्टप निर्माण गर्ने भएको छ। यसका लागि महानगरले चालु आर्थिक वर्षमा 13 करोड बजेट विनियोजन गरेको छ। यस वर्ष प्रत्येक चोकबाट 500 मिटर अगाडि वा कम्तीमा 200 मिटर अगाडि यस्तो किसिमको बस स्टप निर्माण हुने बताइएको छ। अबको पालो एभी न्युज एट मौसम। हाल देशको कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशको कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ।
आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।